नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू, शेयर बजारको विश्लेषण, नेपाल धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज ल्याउने सम्बन्धमा तयार पारिएको खबरहरू प्रस्तुत गर्नेछौं। शुक्रबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
संसदीय समितिले 120 मिटरको दूरीमा जेब्रा क्रसिङ राख्न र सड़क पेटी नभएको ठाउँमा बनाउन निर्देशन दिएको छ। व्यवस्थापिका संसदको विकास समितिको बैठकले काठमाडौँ उपत्यकाको सड़कमा 120 मिटरमा जेब्रा क्रसिङ राख्ने गरी 7 दिनभित्र मापदण्ड बनाउन र 2 महिनाभित्र कार्यान्वयन गरिसक्न सड़क विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीलाई निर्देशन दिएको हो। पछिल्लो समय ट्राफिक प्रहरीले नियम उल्लंघन गरेको भन्दै पैदल यात्रुलाई समेत कारवाही गर्न थालेपछि समितिले आवश्यक पूर्वाधार निर्माण र जनचेतना अभिवृद्धि पछि मात्रै नियम पालना कडाई गर्न भनेको छ।
हालसम्म निर्माण भएका अधिकांश सहरी सडकहरू तथा राजमार्ग, एक्सप्रेस वे, हाइवेहरूको निर्माण मापदण्ड अनुरूप अनुसार भएको पाइँदैन। तसर्थ उपभोग प्रयोगको आधारमा आधुनिक मापदण्ड अनुरूप सहरी सडक र राजमार्ग सडकको स्पष्ट भिन्नता देखिने गरी मापदण्ड तयार गर्ने कार्य 15 दिनभित्र गरी कार्यान्वयनमा ल्याउन समिति भौतिक पूर्वाधार यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयलाई निर्देश गर्दछ।
समितिले नियम उल्लंघन गरे बापत हुने जरिवानाको 15% रकम ट्राफिक प्रहरीलाई नदिन पनि निर्देशन दिएको छ। समितिमा उपस्थित प्रहरी महानिरीक्षक प्रकाश अर्याल र ट्राफिक महाशाखाका प्रमुख मिङमार लामाले नियम कानूनको अभावमा ट्राफिक व्यवस्थापनमा समस्या भएको बताएका थिए। बीमा समितिले बीमा कम्पनीहरूको नियमनलाई तीव्र बनाएको छ। बीमा कम्पनीहरूको पारदर्शिता र सुशासन ल्याउन कम्पनीहरूको आन्तरिक नियमन गर्न थालिएको बीमा समितिका सूचना अधिकारी पूजन ढुङ्गेलले जानकारी गराएकी छिन्। उनले नियमित काम अनुरूप कम्पनीहरूको स्थलगत अनुगमन गरी कारोबार तथा सेवालाई पारदर्शी बनाउन थालिएको बताएकी छिन्। कम्पनीले युनाइटेड इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्समा 4 सदस्यीय टोली खटाई अनुगमन शुरू गरिएको जानकारी गराएको हो। नेपाल राष्ट्र बैंकले पुनः ट्रेजरी बिल निष्कासन गरेको छ। बैंकले जेठ 29 गते दिउँसो 3 बजेसम्म बोल कबोल मार्फत आवेदन दिन मिल्ने गरी 2 अर्ब 50 करोड़ रुपियाँ बराबरको 91 दिने ट्रेजरी बिल र 8 अर्ब 30 करोड़ रुपियाँ बराबरको 364 दिने ट्रेजरी बिल गरी कुल 10 अर्ब 80 करोड़ रुपियाँ बराबरको बिक्री गर्न लागेको हो। उक्त ट्रेजरी बिलको निष्कासन जेठ 30 गते हुनेछ। यसभन्दा अगाडि जेठ 22 गते 2 अर्ब 13 करोड़ रुपियाँको ट्रेजरी बिल निष्कासन गरेको थियो। नेपाल राष्ट्र बैंकले स्वीडिस कोर्नर 100 र 500 दरका नोटहरू जेठ 28 गतेसम्म नेपाल राष्ट्र बैंकमा जम्मा गर्न भनेको छ। स्वीडेनको केन्द्रीय बैंक रिक्स बैंकले अक्टोबर 3, 2016 भन्दा अघि जारी गरेका 2001 सिरिजका नोटहरू चलन चल्तीबाट हटाउने जानकारी गराएकाले आफूसँग भएका नोटहरू तत्काल राष्ट्र बैंकको थापाथली खातामा सटै गर्न भनेको छ। केन्द्रीय बैंकले जेठ 28 गते भित्रमा सटै नगरेमा सो मिति पश्चात यस्ता नोटहरू सटै नगर्ने जानकारी गराएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 10 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपमा 9.3% वृद्धि भएको जनाएको छ। यो अवधिमा बैंक वित्त संस्थाहरूको निजी क्षेत्रतर्फ लगानीमा 16.6% बढेको छ। बैंक तथा वित्तीय संस्थाले 61% घर जग्गातर्फ कर्जा लगानी गरेका छन् भने 13.9% कर्जा चालु सम्पत्ति अर्थात कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा ऋण प्रवाह गरेको जनाएको छ। बैंकहरूको पुँजी वृद्धिको तुलनामा निक्षेप निकै कम देखिएको छ। यसैबीचमा चरम तरलता अभाव बेहोर्नु परेको अवस्थामा वाणिज्य बैंकहरूको औसत ब्याजदर 2073 वैशाख महिनामा 6.3% रहेकोमा 2074 वैशाखसम्ममा 9% कायम हुन आएको देखिएको छ। शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 55,400 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 400 रुपियाँले घटेर प्रति तोला 55,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 770 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 47,155 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपियाँ तोकेको छ।
बुटवल औद्योगिक क्षेत्रमा कम विद्युत भोल्टेज र जग्गा अभावले गर्दा व्यवसायीहरू समस्यामा परेका छन्। पटक पटक विद्युतको भोल्टेज कम र बढी हुँदा मेसिनहरू बिग्रने र सञ्चालित उद्योगका धेरै सामानहरू खेर जाने लगायतका समस्याहरू व्यवसायीहरूले भोग्नु परेको छ। एक रिपोर्ट।
बुटवलको क्षेत्रमा साना, मझौला र ठूला गरी 71वटा उद्योगहरू स्थापना भए पनि हाल 63वटा उद्योगहरू सञ्चालनमा छन्। सञ्चालित उद्योगहरूमा फेब्रिकेसन, प्लास्टिक जन्य सामान उत्पादन गर्ने उद्योगहरू लो भोल्टेजका कारण निकै समस्या भोग्न बाध्य छन्। अन्य देशमा उद्योगका लागि विद्युतमा राज्यले नै प्राथमिकता दिए पनि नेपालमा भने औद्योगिक क्षेत्रमै बढी समस्या हुनु दुखद भएको व्यवसायीहरू बताउँछन्।
हामीलाई चाहिँ यो विद्युतको पनि धेरै चाहिँ समस्या छ यो औद्योगिक क्षेत्रमा, किनभने यो भोल्टेज, लो भोल्टेजको समस्या बहुतै छ र त्यसको लागि चाहिँ विद्युत चाहिँ एकदम नियमित चाहिँ हुनुपर्ने जस्तो लाग्छ। र यहाँ प्लास्टिक जन्य चाहिँ उद्योगहरू चाहिँ बढी भएको कारणले जुन चाहिँ प्लास्टिक जन्य उद्योगहरूलाई विद्युत चाहिँ मेन र मेटेरियल विद्युत नै हुन्छ। त्यसमा चाहिँ एकपटक चाहिँ लाइन गयो भने धेरै नै लस हुन्छ। त्यसलाई चाहिँ अब हिटिङ दिनुपर्छ इत्यादि गर्दाखेरि चाहिँ धेरै लस चाहिँ हुन्छ।
औद्योगिक क्षेत्रमा भएका उद्योगहरूका लागि उपलब्ध गराएको जग्गा समेत पछिल्ला दिनमा साँघुरो हुँदै गएपछि उद्योगबाट उत्पादित वस्तुहरू राख्न समेत समस्या हुन थालेको छ। कतिपय उद्योगबाट उत्पादित सामान उद्योग बाहिरका खाली सड़कमा राख्नुपर्ने बाध्यता छ। केही उद्योगबाट निस्केको फोहोर व्यवस्थित नहुँदा प्रदूषण बढेको छ। 434 रोपनी जग्गामा फैलिएको यो औद्योगिक क्षेत्र नेपालका 10वटा औद्योगिक क्षेत्र मध्येको एक हो। 30औं वर्ष अगाडि बनाएको औद्योगिक क्षेत्रको भवन, ढल, सड़क, पानी लगायतको पूर्वाधार समेत अहिलेको समय अनुसार छैन। 2032 सालमा आफ्नै प्राविधिक तथा आर्थिक स्रोतबाट स्थापना भएको औद्योगिक क्षेत्र 2045 साल साउन 1 गतेदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत सञ्चालन हुँदै आएको छ। एबी न्युज खबरका लागि बुटवलबाट दामोदर खनालको रिपोर्ट।
नेपालमा शेयर बजारको विकाससँगै यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउनु पर्ने सरकारवालाहरूले बताइरहेका छन्। यतिबेला नेपाल धितोपत्र बोर्डले दोस्रो एक्सचेन्जको अवधारणा अगाडि ल्याएको छ भने जसले बजारलाई थप प्रतिस्पर्धी बनाउने बोर्डले बताएको छ। तर शेयर बजारका सहभागीहरू र विश्लेषकहरूले नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता नभएको बताएका छन्। एक रिपोर्ट।
नेपालको पुँजी बजारमा नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज ल्याउन गृह कार्य गरेपछि नयाँ सिराबाट बहस सुरु भएको छ। केही दिन अगाडि नेपाल धितोपत्र बोर्डले पत्रकार सम्मेलन नै गरी औपचारिक रूपमा बजारलाई थप प्रतिस्पर्धी बनाउन नयाँ एक्सचेन्ज ल्याउन लागेको जानकारी गराएको थियो। नियामक निकाय नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिले नयाँ एक्सचेन्ज ल्याउने प्रस्ताव पारित गरिसकेको छ। मुलुकमा अहिले एउटा मात्र स्टक एक्सचेन्ज रहेको छ, नेपाल स्टक एक्सचेन्ज। सरकारी स्वामित्वको यो एक्सचेन्जले बजारलाई प्रभावकारी बनाउन नसकेको आरोप पनि धितोपत्र बोर्डले लगाएको छ। यसैले बोर्डले धितोपत्र नियमावलीमा विभिन्न संशोधनहरू गरेको बताएको छ। केही दिन अघि बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले एकवटा मात्र एक्सचेन्ज भन्दा दुईवटा एक्सचेन्ज भएमा बजारको विकास प्रभावकारी हुने बताएका थिए।
पुँजी बढाउने, पूर्वाधार तोक्ने र तपाईँ शाखा खोल्ने सबै अधिकार चाहिँ धितोपत्र बोर्डलाई चाहिँ दिएको छ। त्यो अनुसार चाहिँ अब बोर्डले चाहिँ विशेष हिसाबले चाहिँ अब नेपालको प्राथमिक बजार त 75 जिल्ला भइसक्यो, अब दोस्रो बजारलाई हामी 75 जिल्ला उहरू गराउने हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। जसले गर्दाखेरि के भने अब अन्तर्राष्ट्रिय वित्तीय संस्थाले लोकल करेन्सीमा सेयर बन्ड जारी गर्न पाउने र अरू यी रियल सेक्टर सबैलाई चाहिँ ल्याउने हुँदाखेरि के भने अहिलेको यो स्टक एक्सचेन्जले मात्रै धान्दैन। जस्तो अहिले आइएसको हामी मेम्बर भइसक्यौँ, आइएसको मेम्बर भइसकेपछि अब त्यहाँ चाहिँ तपाईँको के गर्छ भने ल कस्तो कस्तो चाहिँ सिस्टम छ, के छ पूर्वाधार, सफ्टवेयरको के छ, यी सब कुराहरूले गर्दाखेरि अनि त्यहाँ चाहिँ के भने अब हाम्रो त नियमावली अहिलेको नियमावली अनुसार जम्मै निजी क्षेत्रको स्टक एक्सचेन्ज भन्ने छ। त्यसले एउटा प्रतिस्पर्धात्मक हिसाबमा पनि तपाईँ एउटा भयो भने तपाईँको साइड बाई साइड सुधार हुँदै जान्छ।
केही वर्ष अगाडि सरकारी स्वामित्वमा रहेको मुलुकको एकमात्र स्टक एक्सचेन्जलाई निजीकरण गर्ने कुरा नभएको पनि होइन, तर ती कुराहरूलाई बीचमै छाडी निकै विवादित हुने गरी बोर्डले नयाँ एक्सचेन्ज ल्याउने तयारी थालेको छ।
यता एक्सचेन्जका कर्मचारीहरू नयाँ एक्सचेन्ज ल्याउन कुनै पनि हालतमा नदिने बताइरहेका छन्। त्यसै अनुसार एक्सचेन्जले बुधबार बजार तथा संचार माध्यममा आउने टीका टिप्पणीलाई मध्यनजर गर्दै प्रेस विज्ञप्ति नै निकालेको छ। एक्सचेन्जले नयाँ एक्सचेन्ज ल्याउँदैमा बजार प्रतिस्पर्धी नभई झन बिग्रिन सक्ने अवस्था आउन सक्ने जनाएको छ। हुन त विश्व बजारमा हेर्ने हो भने यति बेला बहु एक्सचेन्जको अवधारणाबाट एकल एक्सचेन्जको अवधारणा अपनाइरहेको देखिन्छ। दुईवटा एक्सचेन्ज सञ्चालनमा आउँदा लगानीकर्तालाई आर्बिट्रेज गर्ने मौका पनि आउँछ, तर यति मात्र नभएर नियत बस ल्याइएको हो भने भविष्यमा अहिलेको एक्सचेन्ज खतरामा पर्ने देखिन्छ। विश्व बजारमा पनि कहीँ कतै स्टक एक्सचेन्ज बीचमा प्रतिस्पर्धा हुने गरेको देखिँदैन। यदि प्रतिस्पर्धाबाटै पुँजी बजारको विकास हुने नै हो भने विश्वका 200 राष्ट्रमा 130 वटा मात्र स्टक एक्सचेन्ज हुँदैन थिए होला। छिमेकी मुलुक भारत र चीनको बजारलाई हेर्ने हो भने मात्र पनि नेपालको भन्दा सयौं गुणा ठूलो बजार रहेको ती देशमा दैनिक अर्बौं रुपियाँको कारोबार हुन्छ, तर पनि ती देशहरूमा जम्मा दुई दुईवटा मात्रै स्टक एक्सचेन्जहरू रहेका छन्। त्यसो त एकल स्टक एक्सचेन्जले पुगेन भन्दै बहु स्टक एक्सचेन्ज खोल्न अनुमति दिएका देशहरू पनि अहिले एकल स्टक एक्सचेन्जमै फर्किएको उदाहरणहरू प्रशस्तै छन्। पाकिस्तानमा सन् 2011 सम्ममा पुँजी बजारको विकास गर्न भन्दै तीनवटा एक्सचेन्जहरू ल्याइएको थियो। कराँची, इस्लामाबाद र लाहोर शहरमा स्थापना भएका ती स्टक एक्सचेन्जहरू अहिले एक आपसमा गाभिएर कराँची स्टक एक्सचेन्जको नाममा सञ्चालन भइरहेको छ। स्टक एक्सचेन्ज गाभिनु अघि सन् 2000, 2005 र 2008 गरी तीन पटकसम्म गम्भीर संकटको सामना गरेको पाकिस्तानी शेयर बजार अहिले विश्वका उत्कृष्ट बजार मध्येमा पर्न थालिसकेको छ। त्यसैगरी बंगलादेशमा ढाका स्टक एक्सचेन्ज र चिटाङ्गोङ स्टक एक्सचेन्ज सञ्चालनमा रहे पनि ढाका स्टक एक्सचेन्जसँग लामो सञ्चालन इतिहास भएकाले चिटाङ्गोङ स्टक एक्सचेन्ज ढाकासँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन। त्यसैले नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता नभएको बताउँछन् स्टक ब्रोकर सञ्चालक मेघनाथ उपाध्याय।
नेप्सेले टेरेन भनेर अर्को स्टक एक्सचेन्ज, यसरी त धन्दा चल्दैन नि, त्यसलाई सुधार गर्ने हो नि। हाम्रो परिवारमा मेरो छोरीले टेरेन भनेर सम्पत्तिबाट बेदखल गरे जस्तो होइन नि। हामी अब नेप्से मात्रै आएन, सिडिएस के गर्ने, सिडिएस अर्को चाहियो। अब आजभन्दा 15-20 वर्ष अगाडि भारतमा करिब करिब 26वटा स्टक एक्सचेन्ज थिए, लखनऊ, कानपुर, यस्ता कलकत्ता, इभन अरू त नाम थाहा छैन। यी सबै मर्ज भएर आज दुईटा भएको छ। हेर्नुहोस्, पाकिस्तानमा 4वटा थिए, आज एउटा भएको छ। बङ्गलादेशमा एउटा छ, श्रीलङ्कामा एउटा स्टक एक्सचेन्ज छ, नेपालमा दुईटा किन चाहियो? अब हामीलाई सोद्धा डेफिनेटली हामी त्यसको तुरुन्त कस्तो असर पर्ला भनेर हामी विरोध गर्न स्वाभाविक हो। इभन हिजो पनि अब न्युजमा थाहा छ कर्मचारीहरू गएर त्यसको औचित्य के छ, अध्ययन होस् न त बाबा। पछिल्लो दिनमा राष्ट्र ब्याङ्कले 200 भन्दा बढी फाइनेन्स कम्पनी र विकास ब्याङ्क र ब्याङ्क मिलेर 200 भन्दा बढी वित्तीय संस्था दिए। आज के भयो? तिनलाई फोर्सफुली मर्ज गर्न लाग्छन्। किन धेरै सङ्ख्या भएर त चल्दैन नि, गुणवत्ता दिनुपर्छ, क्वालिटी दिनुपर्छ। त्यस कारणले नेप्से कर्मचारी हिजो किन गयो भने यसलाई प्रायोरिटाइज नगरिकन अथवा यसलाई कम्पिटेटिभ नबनाइकन अर्को ल्याउन हुँदैन। होइन भने 18 अर्बको यो 19 खर्बको जुन बजार पुँजीकरण छ धराशायी हुन्छ।
नेपालको पुँजी बजारमा अहिले एकवटा मात्र एक्सचेन्ज रहेको छ। त्यही एकवटा एक्सचेन्ज र त्यसका सदस्य ब्रोकरहरूलाई नियमन गर्न मुस्किल भइरहेका बेला अर्को स्टक एक्सचेन्ज थप्ने तयारी गर्नु कतिको जायज होला? अर्कोतर्फ कमोडिटिज बजारलाई पनि नियमन गर्ने जिम्मा पाउँदैछ धितोपत्र बोर्डले। त्यसैले बोर्डले आफूलाई थप सबल र सक्षम बनाउँदै लैजानुको सट्टा नयाँ एक्सचेन्ज ल्याउनु उचित हुँदैन। शेयर विश्लेषक रुक्मागत काफले नेपालमा अहिले दोस्रो एक्सचेन्जको आवश्यकता नै नभएको बताएका छन्।
मैले पनि बजारमा सुनेछु कि सेभेनको व्यक्तिहरूबाट, नेपाल स्टक एक्सचेन्जको ऊबाट सुनेछु कि नेपालमा अर्को स्टक एक्सचेन्ज ल्याउने होमवर्क जुन सेक्युरिटी बोर्ड अफ नेपालले अघि बढाएछ, त्यो बढाएको कुरा बजारमा आएको छ। तथापि यो के हो भने नितान्त सेक्युरिटी बोर्ड अफ नेपालले आफ्नो पक्षबाट मात्रै काम गरिरहेको हो, न त्यसमा अर्थ मन्त्रालयसित कुनै छलफल अगाडि बढाएको छ, न सरकारको कुनै दृष्टिकोण आएको छ, होइन। र यसमा हामीले जसरी विश्लेषण गरे पनि यसमा के भने सरस्वती विश्लेषण सबैले बुझ्ने भाषामा विश्लेषण गर्दा यसमा केही पनि देख्दिनँ म।
बोर्डले एक्सचेन्ज र धितोपत्र ब्रोकरलाई समेत नियमन गर्न गाह्रो भइरहेका बेला नयाँ एक्सचेन्ज थप्नु र नियमनलाई थप प्रभावकारी बनाउँछु भन्नु फलामको चिउरा चपाउनु सरह हुनेछ।
विभिन्न शेयर बजार विश्लेषकहरू पनि नेपालको वर्तमान अर्थतन्त्रको आकारलाई नयाँ स्टक एक्सचेन्ज नचाहिने बताउँछन्। विश्व बजारमै अहिले शेयर कारोबार प्रविधि मैत्री हुँदै गएकाले बहु स्टक एक्सचेन्जको अवधारणा हराउँदै एकल स्टक एक्सचेन्जको अवधारणामा फर्किएको छ। त्यसैले केही वर्ष अघि नै नेपाल धितोपत्र बोर्डले पनि बहु स्टक एक्सचेन्जको अवधारणा अघि सारेको थियो। चारवटा कम्पनीले निवेदन पनि दिएका थिए, तर ती कम्पनीहरूलाई विश्वास गर्ने कुनै आधारहरू नभएका कारण एक्सचेन्ज दिइएन। त्यसैले निवेदन दिएका ती कम्पनीहरूलाई पुनः गाभेर नयाँ एक्सचेन्ज दिने तयारी झन घातक हुन सक्छ। यसरी हराइसकेको र औचित्यहीन बनिसकेको बहु स्टक एक्सचेन्जलाई बोर्डले अहिले फेरि अघि सारेकोमा विभिन्न शंका उपशंका उब्जिएको छ। अर्कोतर्फ नेपालको पुँजी बजारमा यसले धेरै प्रश्नहरू खडा गरेको छ।
यो साता शेयर बजारमा बजार परिसूचक नेप्से बढेको छ। कारोबार रकममा पनि वृद्धि भएको छ। बजारमा कारोबार भएका दिनहरूमा एक दिन भारी अङ्कले परिसूचकमा वृद्धि हुँदा साताभरको परिसूचकमा पनि वृद्धि देखिएको हो।
नेपाल स्टक एक्सचेन्जमा यो साता 159 कम्पनीहरूको कारोबार भएको छ। जम्मा 34,274 कारोबारबाट 3 अर्ब 35 करोड़ 7 लाख 11 हजार रूपियाँ बराबरका 59,43,010 किता शेयरहरू खरिद बिक्री भएका छन्। नेप्से परिसूचक पहिलो दिनको तुलनामा 21.38 अंकले बढेर अन्तिम दिन 1615.19 अंकमा बन्द भएको छ। यो साता समग्रमा बढेको बजारमा कारोबार रकममा समेत गत साताको भन्दा 17.64% बढेको छ। गत साता 158 कम्पनीहरूको 2 अर्ब 84 करोड़ 83 लाख 41 हजार रूपियाँ बराबरका 51,21,160 किता शेयरहरू खरिद बिक्री भएका थिए। त्यस्तै यो साता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने परिसूचक सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 5.05 अंकले बढेर 343.12 अंकमा बन्द भएको छ। यो साता 30 करोड़ 12 लाख रूपियाँ बराबरको कारोबार भएर स्ट्यान्डर्ड चार्टर बैंक कारोबार रकमका आधारमा अग्रस्थानमा रहेको छ। साताभर सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा Nepal Life Insurance Company, Civil Bank, Nepal Investment Bank, Himalaya General Insurance Company लगायतका कम्पनीहरूको भएको छ। साताभर नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुल्ला रहे पनि ऋण पत्रतर्फ कुनै पनि कारोबार भएको छैन। एक्सचेन्जले बैंक अफ काठमाडौँको 1,05,26,850 किता बोनस सेयर, रिलायन्स फाइनान्सको 6,68,571.48 किता बोनस सेयर र एनएनबी माइक्रो फाइनान्स वित्तीय संस्थाको 5,52,000 किता हकप्रद सेयर सूचीकृत भएको एक्सचेन्जले जनाएको छ।
कतारमा केही खाडी मुलुकहरूले लगाएको प्रतिबन्धका कारण त्यहाँको आर्थिक क्षेत्रमा प्रभाव देखिन थालेको छ। कतारको शेयर बजारमा गिरावट आएको छ। साउदी नेतृत्वमा 7 राष्ट्रहरूले कतारसँग सम्बन्ध विच्छेद गर्दै भूमि र आकाश दुवै मार्गहरू बन्द गरेको घोषणा गरेका छन्। यो स्थिति लामो समयसम्म रहे कतारले खाद्य समस्या र निर्माण सामग्रीको समस्यामा गम्भीर आर्थिक समस्या झेल्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
गत आइतबार कतारमा केही खाडी मुलुकहरूले लगाएको प्रतिबन्धका कारण त्यहाँको आर्थिक क्षेत्रमा प्रभाव देखिन थालेको छ। कतारको शेयर बजारमा गिरावट आएको छ। साउदी नेतृत्वमा 7 राष्ट्रहरूले कतारसँग सम्बन्ध विच्छेद गर्दै भूमि र आकाश दुवै मार्गहरू बन्द गरेको घोषणा गरेका छन्। त्यस लगत्तै कतारले खाद्य समस्या र निर्माण सामग्रीको समस्या झेल्नुपर्ने देखिन्छ। विकसित घटनाक्रमले गर्दा त्यहाँको शेयर बजारमा सोमबारका दिन नै 7.6% गिरावट आएको थियो। कतार र अन्य 7 छिमेकी अरब राष्ट्र बीचको कूटनीतिक संकटका कारण कतारलाई मात्र नभएर ती मुलुकलाई समेत महँगो साबित हुने देखिन्छ। त्यसको असर दुबई स्टक एक्सचेन्जमा पनि परिसकेको छ। त्यहाँको परिसूचकमा पनि गिरावट आइसकेको छ। कतार स्टक मार्केटमा साउदी र अन्य खाडी मुलुकका गरी झण्डै 10% कम्पनीहरूको शेयर कारोबार हुने गर्छ। त्यसैले कतारसँगको त्यो कूटनीतिक तनावको असर स्वयं नाकाबन्दी गर्ने राष्ट्रहरूले पनि झेल्नुपर्ने देखिन्छ। अर्कोतर्फ विकसित हुँदै गएको कतारको अर्थतन्त्र खाडी मुलुकहरूमा बलियो अर्थतन्त्रमा पर्छ। तर यो घटनाले कतारको अर्थतन्त्र साँच्चीकै संकटमा लड्न सक्ने आधार सिर्जना भएको छ। कतारका लागि सबैभन्दा बढी व्यापार हुने एकमात्र स्थल मार्ग साउदी हो। तर साउदीले जल, थल र आकाशको सिमाना बन्द गरिदिएको छ। यसले कतारमा खाद्य संकट हुने नै छ भने चरम महँगी हुने निश्चित देखिन्छ। त्यहाँको व्यापार, लगानी र तेलको मूल्यमा समेत ठूलो प्रभाव पर्ने देखिन्छ। कतार खाडी मुलुककै धनी मुलुक हो। कतारसँग 335 बिलियन डलरको कोष रहेको छ, जसले कतारको अर्थतन्त्रमा सितिमिति असर पर्ने देखिँदैन। तर पनि साउदी नेतृत्वमा इजिप्ट, बहराइनले कतारका लागि जल, थल र आकाशी मार्ग बन्द गरेका छन्। अर्कोतर्फ संयुक्त अरब इमिरेट्सले भने कतारका लागि समुद्री बाटो प्रयोग गर्न दिने या नदिने भन्ने विषयमा केही बोलेको छैन, जुन कतारका लागि अर्थतन्त्र जोगाइराख्न केही सहयोग मिल्ने देखिन्छ। कतारमा बंगलादेश, श्रीलंका र पाकिस्तानबाट खाद्य लगायतका सामानहरू निर्यात हुन्थ्यो, तर साउदी मार्फत आयात निर्यात हुने बाटो बन्द भएपछि गम्भीर संकट सिर्जना भएको छ। कतारको गत अप्रेलसम्ममा व्यापार नाफा 2.7 बिलियन डलर रहेको थियो। त्यस्तै खाडी संकटको असर बैंकिङ क्षेत्रमा पनि देखिएको छ। कतारमा रहेका विदेशी बैंकहरूले कूटनीतिक मात्र नभई बैंकिङ क्षेत्रमा पनि असर पर्ने बताइरहेका छन्। यदि संकट लम्बिने हो भने कतारमा कर्जा प्रवाहमा समस्या आउन सक्नेछ। यसले गर्दा त्यो असर कतारमा मात्र नभएर खाडी मुलुकहरूमा देखिने चेतावनी बैंकहरूले दिएका छन्। त्यसो त यसभन्दा अघि पनि साउदी अरब लगायत संयुक्त अरब इमिरेट्स र बहराइनले सन् 2014मा कतारबाट 8 महिनासम्म आफ्ना राजदूत फिर्ता बोलाएका थिए। त्यतिबेला सीमा बन्द नगरिएकाले अर्थतन्त्रमा कुनै प्रभाव परेन। तर यति बेला त्यस्तो अवस्था छैन। कतारमा अहिले कतारवासीहरू संकट आउन सक्ने भन्दै दैनिक प्रयोगमा आउने सामग्रीहरूको जोहो गर्न लागेका छन्। त्यसैले त्यहाँ औसत भन्दा मूल्य वृद्धि भइसकेको छ। खास गरी खाद्य सामग्रीहरूको माग निकै बढेको छ। सुपर मार्केट, मनी एक्सचेन्ज र बैंकहरूमा समेत मानिसहरूको भीड बढेको छ। गल्फ राष्ट्रमा संयुक्त अरब इमिरेट्स कतारको लागि ठूलो व्यापारिक साझेदार छिमेकी हो। तर कतारले खाद्य सामग्रीको आयात अन्य देशहरूसँग बढी गर्ने भएका कारण त्यस्तो अभाव नहुने कतारी अधिकारीहरू बताउँछन्। तर पनि कतारी समाचार संस्था अल जजिराले त्यहाँ सुपरमार्केट लगायत बैंकहरूमा मानिसहरूको भीड बढेको जनाएको छ।
मुलुकमा यति बेला विभिन्न आर्थिक बहसहरू भइरहेका छन्। समग्र अर्थतन्त्रको ऐनाको रूपमा चिनिने पुँजी बजारले समग्र अर्थतन्त्रलाई सम्बोधन गर्न सकिरहेको छैन। मुलुकमा लगानीको राम्रो वातावरण पनि बनिसकेको अवस्था छैन। बैंक तथा वित्तीय संस्थाको मात्र बढी उपस्थिति रहेको पुँजी बजारमा फेरि दोस्रो एक्सचेन्ज ल्याउने कुराले चर्चा पाएको छ। यति बेला नयाँ एक्सचेन्ज ल्याउने भन्दा पनि बजारमा रियल सेक्टरका व्यवसायहरूलाई भित्र्याउनतर्फ ध्यान केन्द्रित गर्नु दीर्घकालको लागि पक्कै पनि राम्रो हुनेछ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।